नेपाली समाजलाई सुमधुर सम्बन्ध सहितको सुव्यवस्थित समाज र मानवीय भावना र सामाजिक भावना भएको समाजको रूपमा स्थापित, व्यवस्थित र सञ्चालित गर्न ठुलो योगदान गरेको छ यस चाडले। यसले पारिवारिक सम्बन्धहरूलाई सुमधुर बनाउन योगदान गरेको छ। म यस चाडको सन्दर्भमा सबै दिदीबहिनी दाजुभाइहरूमा हार्दिक र मङ्गलमय शुभकामना भन्न चाहन्छु। सबैको स्वास्थ्य राम्रो रहोस्, सबैको भलो होस्, उन्नति प्रगति होस्, सबैमा सफलता मिलोस्। र यो यस चाडका पछाडि सिँगै चाडमा प्रकृतिसँगको प्रेम सम्बन्ध, प्रकृतिका विभिन्न पक्ष, इकोसिस्टमदेखि लिएर अनेक कुराहरू यसभित्र आउँछन्। र यी सबै पक्षहरूमा पनि हामी ध्यान दियौँ। एउटा पक्ष चाहिँ अनावश्यक चाडबाडका नाउँमा स्वास्थ्यलाई हानि पुग्ने गरी त्यस्ता प्रकारका खानेकुराहरू र समाज अर्थतन्त्रलाई हानि पुग्ने गरेका अरू प्रबन्धहरू, जुवातास जस्ता नराम्रा दुर्व्यसनी कुराहरू अथवा यस्ता चाडहरूमा रमाइलाका नाउँमा नराम्रा क्रियाकलापहरू, ती क्रियाकलापहरू हामीले छोड्नुपर्छ। त्यो हाम्रो परम्परा होइन, ती विकृति हुन्। विकृति छोड्नुपर्छ, सुकृतिलाई अपनाउनु र अगाडि बढाउनुपर्छ। यस दिशातर्फ यस चाडले हामी सबैलाई प्रेरणा दियोस्। म सबैमा शुभकामना भन्न चाहन्छु।